माइली गुरुङ तपाईँको पतिदेवले यहाँ अब टिकट काउन्टरै बन्द भएपछि के गर्ने होइन? देखिसक्यो तिमीहरू यहाँ हुनुहुँदो रहेछ। टाउको बोको सानो भएन, उल्टै टाउको दुखेर यहाँ आयो। हेलो साथीहरू, welcome back to my new video भने welcome back to my YouTube channel again. धेरै पछि आज चाहिँ भिडियो गर्दैछु, भ्लग गर्दैछु आज चाहिँ। अनि किन भन्दाखेरि गर्नु त अल्छी लागिरहेको थियो, त्यही पनि अलिअलि गरिदिनु पऱ्यो। भरे पोस्ट गर्छु गर्दिनँ पनि थाहा छैन, पुरै भिडियो गऱ्यो भने
कसले दाल पोखाएको
छ। अनि आज चाहिँ मम्मी र म चाहिँ घोपा क्याम्प जाँदैछौँ। रेनकोट।
बसै त अगाडि।
हेलो भन्नु, हेलो हेलो बिना हेलो भन्नु, छिटो न, छिटो भनिहाल्नु न, हेलो हेलो भन्नु न।
हेलो हेलो।
Hello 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 hello.
अन्त तलको बाटो त हिँडेर जानु सक्छ?
कहाँको तलको बाटो?
ए चिन्छ अनि कहाँ बर्गाछीबाट पो भन्यो भने त
कहाँ? म त चिनेन नि फेरि बाटो त। ल
कसरी चढ्नु म?
छिटो न, यहाँ म यसरी बसिरहेको छु।
तिमीलाई भनी पठाउँछु कि
हिँडेर म त चाहिँ चिन्दिनँ नि फेरि, हिँडेर त म त फेरि मम्मीलाई घरै फर्काइदिन्छु नि।
त्यहाँबाटै पुऱ्याएर राखिदिनु पर्ने।
कहाँ छिटो न यता।
तिनजनालाई ट्राफिकले दिँदैन क्या मम्मी नि।
ए फेरि अन्त साथी दिँदैन नि त।
त्यो भएर यता तलबाट
त्यो उमा पुऱ्याइराख्नु न क्या भौडीमा,
कुन भयो
माथि भौडी नि त
पर।
तल्लोबाट तल्लो बगारकोटबाटै होइन, त्यो ओल्लो यत्रो दाना पक्रिरहेको छैन हातमा, हौ त्यहाँ क्या उता गएर झर्नु अथवा त्यहीँबाट झर्नु। आज चाहिँ बिदा रहेछ सबै क्याम्पहरूमा, सार्वजनिक बिदा अरे। थाहा त थियो मजदुर दिवस आज भनेर, तर यता त हाम्रो ध्यानै गएन बिदा हुन्छ भनेर। अनि मम्मीको टाउको चेक गर्नु आएको आज। अब टिकट काउन्टरै बन्द भएपछि के गर्ने होइन? बिजोग हो साथीहरू। हामी चाहिँ यहाँ गाउँको मोमाको चाहिँ बुवा चाहिँ लड्नु भएर यहाँ ल्याउनु भएको छ अरे। यता हेर्नु मम्मी, ल्याउनु भएको छ अरे नि। चाहिँ अब यहाँ इमर्जेन्सीमा राख्नु भएको छ अरे नि। हामी चाहिँ त्यता जाँदैछौँ हेर्नु। तर अब फोन चाहिँ कसरी गर्ने, खोज्दै खोज्दै जानु होला। आमा छोरीकै फोनमा चार्ज छैन फेरि, बिजोक छ बिजोक।
त्यहाँ खोज्नु हो, कसरी खोज्नु?
देखिसक्यो मुमाहरू यहाँ हुनुहुँदो रहेछ। अब यहाँ भेटेर बोलेर जानुपर्ने हुन्छ। ममा नमस्ते ममा, नमस्ते।
हाम्रो धेरै पो हुनुहुँदो रहेछ।
आयो स्ट्यान्डतिर त यहाँ बस्यौँ है।
भरे जाडो लाग्छ, भरे गर्मी हुन्छ के।
अहिले त कति सुतार खाने आमै, अस्ति उतिको उमा परेको भए त मरिन्थ्यो झन् गर्मीले।
हिजो गर्मीले गर्दा त म धेर माथि थिएँ।
हिजो त नि घाम लागेको थियो नि त।
आज रातभरि त्यहाँ सुतेको कति मजा पो भयो।
यहाँ सुत्नु भएको?
उताबाटको सोमीको बेटा सुतेको जस्तो लाग्यो।
त्यस्तै त अलि धुम्म पनि लागेन, एउटा दुइटा लाग्यो, लाग्दैन भने थियो।
निधाएपछि लागोस् नलागोस् निधाइ भयो बिहान
तर म त निधाइन है, निधाउनु।
म त निधाएँ। यो मामले त्यो राईको सुँगुरमा पारेर।
हामी चाहिँ यहाँ फर्किसक्यौँ। मेरो म खाजा खाएर अब घरतिर जाँदैछौँ। खानु हुँदैछ। अन्त मम्मीको टाउको उपचार गर्नु आएको, टाउको उपचार नै भएन, उल्टै टाउको दुखेर यहाँ बिजोग भयो बिजोग। हामी चाहिँ यहाँ ठ्याक्कै चोकैमा छौँ। घन्टाघर देखाउँछु म तपाईँहरूलाई साथीहरू। अनि धरानको विशेषता यही हो मेन, आया यही हो त धरानको चिज नै। यो चाहिँ पहाड जाने गाडीहरू हो, यो उतापट्टिको चाहिँ।
यहाँबाट चाहिँ हामी जान्छौँ। यो उता चाहिँ पुतली लाइन भन्छ गरे। ल है साथीहरू, स्कुटी सिक्नु जानु भनेको पानी परेर खतम भयो, खतम। बिजोग लुगा फेरि यहाँ तयार भएको। पानी परेको तपाईँहरूलाई देखाउँछु ल। ओके, यहाँ स्कुटी थियो अनि अब सिक्नु जानु पर्यो भनेको ड्याममै पानी पनि आइदियो साथीहरू। बिजोग छ, भरेको पनि हाल्नु, सबै हाल्नु क्या मिसाएर।
गरेको आँखा त देखा त हो के भयो
मेरो त्यस्तै छ, तपाईँको मेरो भन्नुभयो?
मेरो
मेरो त्यस्तै छ त। म त आफूलाई डेउडी डेउडी जस्तो पो लाग्छ त। अनि त्यही साथीहरू, अनि अब हामी स्कुटी सिक्नु जानु पाइएन। अनि अब भान्सा गर्नु थाल्नुहुन्थ्यो, पानी परेर त्यो पनि पाइएन, बिजोग छ।
भान्सा
भान्सा त नेपालीको लोकल उयो के भन्छ बोली भान्सा, I call भान्सा।
भात पकाउनु भने के भान्सा
भान्सा गर्नु भने चाहिँ सबै सक्यो भने भात पिउनु भन्नु, खाना हौ भन्नु पऱ्यो कि
भात पिउन
भात पिउनु। यता मम्मीको दाँत देखाउनु देखाउन, हाम्रो मम्मी त थोती हुनुहुन्छ है गाइस, म पनि थोती छु फेरि। मेरो नि यहाँको दाँत। आमा छोरी थोती भइसक्यो, आमा त आमा भइगयो, छोरी पनि थोती भइसक्यो।
तेरो त के भएर दाँत झऱ्यो?
किराले खाइदियो क्या,
मासुलाई त खाने फेरि सबै अति राम्रो।
सबै खैनी खाएर बिगारेको।
मासु कति राम्रो छ सबै तल्लोको नमिलेको पनि सबै झरेको।
तपाईँहरूले एउटा कुरा देखाउँछ साथीहरू, हाम्रो मम्मी र बाबाले चाहिँ साइलीले लोकसेवामा नाम निकाल्यो, आमा आयो नाम निकाल्यो भने कृषक सेवामा सरी लोकसेवामा भनेछु। खैनी छोड्ने भन्नुभएको थियो क्या, खैनी खानुहुन्छ नि त, के हुन्छ त नि, खैनी खानुहुन्छ नि, खैनी छोड्ने भन्नुभएको थियो। अनि त्यसको साटो के खाने भनेर चाहिँ यहाँ दिमाग लाउँदाखेरि हर्रा खाने भनेर अनि यहाँ हर्रा ल्याइदिनु भएको छ हाम्रो विनोदले।
खानेकुरा गर्न पर्ने पर्दैन यो
हर्रा यहाँ हेर्नु, म तपाईँहरूलाई देखाउँछु, हर्रा यति धेरै ल्याइदिनु भएको छ। यहाँ छ हर्रा। ए यो हर्रा खाइसकेर चाहिँ यत्रो छ, यसले प्रेसर लो गराउँछ भन्थ्यो हो कि होइन? अनि यो खाएर चाहिँ खैनीको तिर्सना मेटाउनु पर्यो। पानी खालि पानी पर्छ हौ, पानी पर्छ। यस्तो यस्तो हुन्छ त यस्तो। हामी चाहिँ जाँदैछौँ है। पानी रहेर यहाँ कस्तो राम्रो घाम लाग्यो, अनि त्यही भएर हामी चाहिँ फेरि जाँदैछौँ स्कुटी सिक्नु भनेर। हेरौँ अब कस्तो सिक्दो रहेछु, कस्तो सिकाउँदो रहेछ। हामी चाहिँ यता जान्छौँ, अब यता यता जान्छौँ हामी यता। भेनाको स्कुटी बाङबुङ पारेर ल्यायो भने छैन। हाम्रो स्कुटीको चाहिँ एउटा मात्रै ऐना छ है, भेनाले ऐना चाहिँ फुकाउनु भएको थियो, अनि त्यो ऐना चाहिँ हामीले लाउनु खोजेको हुँदै भएन। अनि के के चल्ने साथी हामीले एउटा मात्रै काम छ हामी त्यहाँ छौँ। कति लाउनु खोजेको क्या हुँदै भएन, अनि त्यही भएर चाहिँ कस्तो चित्त भयो। त्यो भएर चाहिँ हामी अफ्रिका आइदिएको मलाई साह्रै। हामी आइपुग्यो त पल्लो छेउमा मान्छेहरू। अब चाहिँ हामी ऊ पल्लो छेउमा जानुपर्ने हुन्छ है। त्यसपछि
आमा भाँचिनै पर्छ त नि।
यस्तो माटो नि भेना।
ए
अब बुनलाई देखाइदिन्छु हो।
किन
ल माइली गुरुङ, तपाईँको पतिदेवले यहाँ
त्यो मान्छेहरू
लसुन केलाउँदै हुनुहुन्छ। के अरे के वाची पारेर खाने, लोकल कुखुराको मासु खाने हामी, लोकल कुखुराको सुप खाने अनि वाची पनि खाने। यस्तो भइरहेछ।
अघि सुँगुरको मासु लिनु गइसक्यो, सुँगुरको मासु र साग खानुलाई।
को
भन्नु
ए मैले ल्याएको छु नि अघि 1 केजी ल्याएको छ हौ हामीले, के को
यहाँ छ नि बाबा यो
हेर, यो टमाटर खानु पर्छ, तिखर देखाउँछ यो त।
यो
ए होइन, यो त धेरै त्यो कलर चाहियो नि त, अनि कलर आइदिएन भने मिठै हुँदैन।
धेरै धेरैसँग खानलाई यो टमाटर पो ठिक हुन्छ त।
हामीले धेरै खाएको अब त उनाएको
त्यो मैले भित्र फ्रिजमा बनाएर राखेको छैन।
छ नि। अनि त्यो के गर्नु हुने हो?
त्यो ननिकाल्नु, त्यो बाइक बिग्रिन्छ, त्यहाँ फ्रिजमै राख्छु त्यो। पछि खानुपर्छ त्यो
अनि खै तेल लाउने भन्दै
बाइक बिग्रिन्छ।
फ्रिजमै राख्नुपर्छ भनेको क्या, बाहिर निकाल्छ बिग्रिन्छ क्या त्यो।
बिग्रिन्छ, बाहिर निकाल्दा बाहिर निक्लिँदा बिग्रिन्छ भन्नुभएको
पछि खानुपर्छ क्या त्यो। अझै यो भागो सबै पकाइहाल्नुपर्छ, सबै छोडेर
कुरोको फेदमा घाँडा ल्याएँ।
खाना
यतै तित्ते खाँदैछु मम्मी, तित्ते मम्मीले पकाउनु भएको अघि भिडियो गर्नु पऱ्यो भन्दै मैले बिर्सिहाल्छु।
भिडियो चाहिँ नबनाउनु, यो चाहिँ तिमी बनाएर मेरो चाहिँ खालि भिडियो मात्रै
कुकम्यान बाई मम्मी।
के हो?
गर्छ।
हाम्रो माइली दाजु, माइली दाजु के भएर तपाईँलाई, के भएर यो तिथि के भएर
ड्युटीमा छ के
दामी भयो, दामी।
धेर भयो नि?
धेर भयो त, दामी।
धेर भयो भन्नु र दामी भएन भन्ने एउटै त हो त्यो।
ड्युटीमा छ के गर्छ अहिले?
यहाँ बाजे भेना,
आज बिदा हो?
ड्युटीमा छ कि के?
क्या हो?
माथि माइली माइजूलाई सुकाएर राख्दै भन्नुपर्छ। बोलु भान्जी आउँदाखेरि
यहाँ फेरि यहाँ के अरे मासु पाक्दैछ। त्यसो ढिँडो पकाउने ला, यता खाना फेरि यता ढिँडो परिसकेको छ। यसरी हुन्छ मासु, मसला पिसिसक्यो। अनि टमाटर काटेर अब हाल्नुपर्ने हुन्छ। मिठो मिठो मिठो। अनि चाहिँ केसँग खाने भन्दा चाहिँ ढिँडोसँग खाने, ढिँडोसँग। ओ बाबाले गयो होइन होइन। हामी त्यहाँ पुरा फ्यामिली नआएर गाडी कहिले बाइक कहिले चाहिँ स्कुटर सिक्नु आएको। भेना र बाबाले त सिकिसक्नु भएछ, म मात्रै रहेछु अन्तिममा। भेनाले नि यहाँ बाइक मजाले कुदाइराख्नु भएछ, बाबा ऊ पर आउँदै हुनुहुन्छ। बाबाले बट्टा कुदाउनु हुँदो रहेछ। यहाँ भेनाको फोन छ, यहाँ बस्नु पऱ्यो अहिले हराउँछ फेरि। दाजु यहाँ बाबु दाजुहरू हुनुहुँदो रहेछ। बाबु दाजुहरू जानुहुन्छ, कता जानुभएको? आयो। हामी हिजो पनि आएको थियौँ, हिजो त भिडियो गर्नु पाएन नि त, विनोद र म मात्रै आएको। कहाँ जानुभएको? हजुर के खेल्नु? मम्मीले फोन गर्नु। हेलो, अब बाबाले जिउ थाम्नु हो मेन कुरा। फोन म त हाम्रो मम्मी भयो होला भनेर राखिथ्यो, उठाएको कि त फेरि मम्मी भन्छ, बोल्दैन त। तपाईँको मम्मी चाहिँ हुनुहुँदो रहेछ भनेर त।
कसले गर्दै?
आयो
बाबा त कडा भइसक्यो।
अन्त नि पत्रङदारीमा आएको गाडी सिक्नु साथीहरू, बाबा र भेनाले सिकिसक्नुभयो, म मात्रै चाहिँ नसिकिबस्ने। हे भगवान्। होइन हाम्रो बाबाले फिलिली कुदाउनुहुन्छ, फिलिली खेताउ।
थाहा भयो मलाई।
यहाँ बाबा हुनुहुन्छ, यहाँ भेना, अनि म चाहिँ यहाँ बसिरहेको छु। कस्तो दामी आएर छ यहाँ त। ओहो वाउ, यिनीहरू कस्तो राम्रो देखिरहेछ सालगाडी। सुने म ब्याक क्यामेराबाट गर्छु ल, यहाँ फ्रन्ट क्यामेरा भयो, ब्याक क्यामेराबाट दामी आउँछ, दामी। साथीहरू हेर्नुहोस्, वाउ सो वाउ, यिनीहरू कस्तो राम्रो देखिरहेछ नि त यिनीहरू। अनि हिजो पनि आएको थियौँ क्या विनोद र म हिजो पनि आएको। अनि हिजो दुईजना मात्रै अब भिडियो गरिदिनु त भएन नि त, सिकेको देखाउनु पनि। अनि मैले जान्न नि जान्न, आज त जाने छैन, अघि लडाइहालेँ मैले, तर झ्याम्मै होइन हल्का गरी। अनि के अरे अहिले पनि आएको, अब बाबाले अहिले सिक्दै हुनुहुन्छ, अब फेरि एकछिनमा म सिक्छु। अनि कसरी भए पनि मलाई सिक्नु चाहिँ छ साथीहरू, जिउ थाम्न नसक्ने रहेछ, के गर्नु र, बिजोग छ होइन। कसरी बिजोग छ होइन। अनि त्यही हो, विनोदले चाहिँ यहाँ के भन्छ ट्रेनिङ दिँदै हुनुहुन्छ, ट्रेनिङ। एकजना मान्छेले यहाँ दुईजना तिनजनालाई ट्रेनिङ दिनुपर्ने छ। गाह्रो छ नि, कस्तो दामी यहाँ उ लागिरहेछ। अनि तपाईँहरूले यो धरान होइन भन्नुहुन्छ होला साथीहरू, यो त धरान नै हो। यो जङ्गलदेखि उँधो छ सहर चाहिँ। म जान्थेँ तर यो उँधो खासै छैन होला, म जाँदिनँ। तर यो म जाँदिनँ होइन, चाहिँ यहीँ बसेर हेर्छु। म सिक्नु सकेँ जसरी भए पनि। कस्तो लड जिउै थाम्न नसकेर म त हल्ले भल्ले गरेर मरिजाने रहेछु धेरै बटारेर।
बढ्यो, लड्न चाहिँ भएन, बढ्न चाहिँ पऱ्यो है अगाडि। कन्ट्रोलमा कन्ट्रोलमा अझै माथि माथि घुमाऊ अब, यता माथिबाट घुमाऊ त, सिधा होइन, ऊ घुमाउ न अब ह्यान्डल घुमाऊ घुमाऊ घुमाऊ, ठ्याक्क बाबा भएको ठाउँमा पुऱ्याउ त। त्यो हातको एक्सनै भएको छैन तिम्रो, ए भिडियोमा लडाउनु भएन नि फेरि। ल जाऊ बाबा भएको ठाउँमा सिधा। अँ हिजोको भन्दा निकै कन्ट्रोल भइसक्यो तिम्रो पनि। ब्रेकमा नि कहाँ त्यो झ्याप झ्याप लाउने हो, त्यो झ्याप लायो भने त लड्नै भयो त।
होइन त्यो अलिको भएको बेलामा क्या छोड्दाखेरि पनि गइरहन्छ नि त त्यति बेला।
यता चाहिँ लु यता ल ल अब लास्ट एक राउन्ड हानेर ल्याऊ है। जाऊ ल सुइँ जाऊ, त्यो ट्र्याकमा जाऊ, त्यो हिलोतिर होइन, यता माथिको ट्र्याकबाट जाऊ। बढ बढ न बढ, कुदेको बेलामा बढ न, बढ बढ बढ, त्यो माथिको ट्र्याकबाट हौ, त्यसरी बढ बिस्तारै।
बाबा त यहाँ आफैले स्कुटी चलाएर ल्याउनु भएछ यहाँ। बाबा आउँदै हुनुहुन्छ। ओ यहाँ भेना र विनोद चाहिँ कता जानुभयो फेरि, यता आउँदै हुनुहुँदो रहेछ। त्यो बाबा निक्लिन्छ अब। उफ बाबा, हाम्रो बाबा पर्फेक्ट भइसक्नु भएछ। म मात्रै रहेछ आलु। अब त्यहाँनिर चाहिँ रोक्नुहुन्छ।